सबैजनालाई जय मसीह, नमस्ते। फेरि पनि तपाईँको माझमा उपस्थित भएको छु पवित्र वचनबाट केही कुराहरू बुझाउन निम्ति। म आज तपाईँहरू समक्ष हामी बाइबलको 10 आज्ञा बारेमा केही कुराहरू जानकारी दिन चाहन्छु। 10 आज्ञा हैन, हामी सबैलाई थाहा भएकै कुरा हो 10 आज्ञा। तर 10 आज्ञामा कसरी त्यसको नामाकरण भयो र कसरी 10 आज्ञाभित्र के के छन् र हामीले यो 10 आज्ञालाई किन मान्नुपर्छ भन्ने कुरा आज तपाईँको माझमा म प्रकट गर्न चाहन्छु। यदि तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले लाइक गर्न सक्नुहुनेछ। आउनुहोस्, हामी आज 10 आज्ञाको सुरुवात कसरी भयो भन्ने कुराहरू म तपाईँलाई जानकारी दिन चाहन्छु। यहाँ भनिएको छ, 10 आज्ञा परमेश्वरले पुरातन इजरायल राष्ट्रलाई दिनुभएको नियमहरू हुन् पहिलाको उसमा, र यो नियमलाई 10वटा वचनको रूपमा हामी चिनिन्छ, जुन हिब्रू अभिव्यक्ति आसरेत हातभेरमको शाब्दिक अनुवाद हो। यस अभिव्यक्तिलाई बाइबलको सुरुमा 5वटा किताबको सङ्ग्रह पेन्टाटुकमा तोराह 3 पटक उल्लेख गरिएको छ। प्रस्थान 34:28मा, व्यवस्था 4:13 र व्यवस्था 10:4मा हामी यो उल्लेख गरिएको पाइन्छ। र यसै गरी म तपाईँलाई बताउन चाहन्छु, अनि अब ग्रिकमा कसरी लेखिएको छ यसलाई बुझाउनलाई ग्रिक भाषामा थेका अथवा थेका 10 र लोगोस वचन भन्ने शब्द मिलेर बनेको शब्द डेकालोग हो। त्यति बेलाको समयमा डेकालोग भनेको यसलाई चाहिँ अहिलेको उसमा चाहिँ 10 आज्ञा नै भनिन्छ हैन। अब यस बारेमा 10 आज्ञाभित्र अब हाम्रो के के छ त हैन। परमेश्वरले हाम्रो मोसालाई सिनै पर्वतमा एउटा भविष्यवक्ताको रूपमा हाम्रो मोसालाई उहाँले 10 आज्ञा दिनुभएको थियो, जो खोपिएको ढुङ्गाका दुईवटा पाटा उहाँले चाहिँ परमेश्वरले हामीलाई मोसालाई दिनुभएको थियो हैन। यसलाई चाहिँ हामीले पवित्र बाइबलको प्रस्थान 24:12-18, प्रस्थान 20:1-17 र व्यवस्था 5:6-21मा लेखिएको हामी पाउँदछौँ। र अब म तपाईँहरूलाई भन्न चाहन्छु 10 आज्ञाभित्र हाम्रो के के छ हैन। आउनुहोस्, म सुरुमा चाहिँ पहिलो बुँदामा जानेछु। 1 नम्बरमा म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, प्रस्थान 20:3 यो लेखिएको छ। त्यसै गरी दोस्रोमा आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, प्रस्थान 20:4-6 लेखिएको छ। र 3 नम्बरमा परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु, प्रस्थान 20:7 लेखिएको छ। त्यसै गरी सब्बाथ दिन पवित्र मान्नु, यसमा चाहिँ प्रस्थान 20:8-11 हामी पढ्यौँ भने त्यहाँ पाउँदछौँ। र अनि 5 नम्बरमा चाहिँ आफ्ना बुवा आमालाई आदर गर्नु, प्रस्थान 20:12 लेखिएको छ। त्यसै गरी छैटौँमा के लेखेको छ, हत्या नगर्नु, प्रस्थान 20:13 लेखिएको छ। अब हामी 7 नम्बरमा जानेछौँ, व्यभिचार नगर्नु, प्रस्थान 20:14 लेखिएको छ। अब हामी 8 नम्बरमा जानेछौँ, चोरी नगर्नु, प्रस्थान 20:15 लेखिएको छ। आफ्ना छिमेकीको विरुद्धमा झुटा गवाही नदिनु, यो चाहिँ प्रस्थान 20:16 लेखिएको छ। अब हामी अन्तिममा जानेछौँ, 10 नम्बर बुँदा, अरूको कुनै पनि थोकको लोभ नगर्नु, प्रस्थान 20:17 पाउँदछौँ। आज पवित्र वचनमा हामीले चाहिँ अनि पवित्र वचनमा यो नियम चाहिँ तपाईँ अनि मलाई दिनुभएको परमेश्वरले मोसाद्वारा, ताकि हामीले चाहिँ यी 10वटा हामीले यो 10 आज्ञाहरू यदि परमेश्वरको हामी मान्दछौँ भने हामी पक्कै पनि आज्ञाकारी छोरा अनि छोरी हुँदछौँ। यहाँ लेखिएको छ एकदमै होइन, हामी यदि क्रिस्चियन भइसकेका छौँ, हामीले परमप्रभु परमेश्वरलाई मानेका छौँ भने हामी चाहिँ अरू देवी देवतालाई चाहिँ मान्नु हुँदैन अथवा पुज्नु हुँदैन अथवा ढोग्नु हुँदैन होइन। कुनै किसिमको मूर्ति हामी बनाउनु हुँदैन अनि परमेश्वरको नाम हामी व्यर्थमा कुनै पनि ठाउँमा कुनै पनि उसमा लिनु हुँदैन। अनि सब्बाथ दिन भनेको हाम्रो नेपाली उसमा चाहिँ शनिबार हुँदछ भने हामी अरू देशहरूमा चाहिँ हामी आइतबार भन्दछौँ। यो यति बेला चाहिँ हामीले परमप्रभु परमेश्वरको जुन बिदाको दिनमा चाहिँ हामी पवित्र मान्नुपर्दछ, चर्च जानुपर्दछ, प्रार्थना गर्नुपर्दछ र उहाँको त्यो दिनमा हामीले कुनै किसिमको कामहरू गर्नु हुँदैन। अरू छैटौँ दिनमा हामीले आफ्नो कामहरू गर्न सक्छौँ र सातौँ दिनमा चाहिँ हामीले विश्राम दिन अथवा सब्बात दिन मान्नुपर्छ। त आफ्ना आमा बुवालाई हामीले आदर गर्नुपर्छ, किनकि उहाँद्वारा नै हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको। त्यसै गरी हत्या गर्नु हुँदैन, व्यभिचार, हामीले कसै पनि स्त्रीहरूप्रति गलत व्यवहार, गलत सोचाइ गर्नु हुँदैन, अनि चोरी गर्नु हुँदैन, आफ्नो छिमेकीको विरुद्धमा हामीले कुनै पनि किसिमको गवाही दिनु हुँदैन, होइन? किन चाहिँ यहाँ वचनमा लेखिएको छिमेकीलाई प्रेम गर भनेर वचनमा लेखिएको छ। त्यसकारण हामी यो वचनअनुसार हामी जीवन यदि जिन्छौँ, वचनअनुसार हामीले आफ्नो जीवनमा लागू गर्छौँ भने त्यो कुराहरू एकदमै परमेश्वरले हामीलाई सही बाटो, सही दिशामा हामीलाई लिँदै हुनुहुन्छ। त्यही भएर अरू पनि कुनै किसिमको अरू व्यक्तिको कुनै पनि किसिमको धन सम्पत्तिको अनि कुनै किसिमको हामीले लोभ लालच गर्नु हुँदैन। हामीले आफ्नो परमेश्वरमा भरोसा गर्नुपर्दछ, आफ्नो मेहनतमा भरोसा गर्नुपर्छ। हामीले आफूले कमाएको त्यो थोकलाई हामीले चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग गर्नुपर्दछ, होइन? यी कुराहरूबाट परमेश्वरले हामीलाई एउटा मार्ग निर्देश दिनुभएको छ, हामीलाई सही बाटोमा लानको निमित्त यो नियमहरू अनि यो दिनुभएको छ। हामी प्रत्येक इसाईले, हामी प्रत्येक क्रिस्चियनहरूले चाहिँ यो कुराहरूलाई चाहिँ हामीले मान्नुपर्दछ, जीवनमा लागू गर्नुपर्दछ र आफूले सिकेका कुराहरू अरूलाई पनि भन्नको निम्ति हामीले चाहिँ यो कुराहरू सिकाउनु पर्दछ। यदि कोही मान्छे गलत बाटोमा लागिरहेको छ, कोहीले जाँड रक्सी खाइरहेको छ अथवा कुनै स्त्रीहरूप्रति गलत नजर छ भने हामीले बाइबलका योबाट यो खण्डमा यसो लेखिएको छ भनेर हामी सिकाउनु पर्दछ, ताकि हामीले यो सबै कुराहरू पालन गऱ्यौँ भने हामी योग्य व्यक्ति ठहरिनेछौँ र परमेश्वरको हामी असल छोरा अनि छोरी हुँदछौँ। त्यसै गरी हामी यो 10 आज्ञालाई हामी दुई खण्डमा हामी विभाजन गरेको हामी देख्न सक्छौँ। अनि 1 देखि 4 सम्म जुन 10 आज्ञालाई 1 देखि 4 सम्म चाहिँ परमेश्वर र मानिसको बिचमा यो कुराहरू रहेको छ, हैन। परमेश्वरले किनभने चाहिँ यहाँ के लेखेको छ भने देवी देवता नमान्नु, मूर्ति नबनाउनु, परमेश्वरको नामको व्यर्थमा नलिनु अनि पवित्र दिन मान्नु भनेको परमेश्वर र मानिसप्रतिको त्यो बिचको सम्बन्धलाई देखाइएको छ भने हामी 5 देखि हामी 10औँसम्म हामी चाहिँ मानिस र मानिस बिच, मानिस र छिमेकी बिचको सम्बन्धलाई हामीले देखाएको छ। किनकि आफ्नो बुवा आमालाई आदर गर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, अनि छिमेकीको कुनै गवाही नदिनु अथवा कुनै छिमेकीको सामानको लोभ लालच नगर्नु, यो कुराहरू चाहिँ त्यसकारण 10 अनि आज्ञामा चाहिँ यो 10वटा बुँदालाई चाहिँ हामीले दुई भागमा हामी विभाजन गरेको हामी देखेका छौँ। र यो कुराहरूबाट आज हामीले के प्रश्न हुन्छ, यी कुराबाट हामीले सिक्नुपर्ने कुराहरू धेरै छ। त्यसकारण हामीले यो परमेश्वरले अनि मोसाद्वारा दिएको यो वचनलाई चाहिँ हामीले आफ्नो जीवनमा लागू गर्नुपर्दछ र जीवनमा हामीले चाहिँ यसलाई चाहिँ उतार्नु पर्दछ, ताकि एउटा उदाहरणीय जीवन बित्नको निम्ति हामीले यी सबै कुराहरू गर्नुपर्दछ। त्यसकारण पवित्र वचनबाट आज हामीले सिकेका कुराहरू हामीले आफ्नो जीवनमा लागू गर्न सक्छौँ। मैले पनि लागू गर्छु र मबाट जति पनि मानिसहरूले सुनेका छन्, तपाईँहरूले सुन्नुभएको छ भने आजबाट यो 10 आज्ञालाई तपाईँले मनन गर्नुपर्छ। यो 10 आज्ञालाई तपाईँले फलो गर्नुपर्ने हुन्छ। र यति भन्दै म आजको यो सानो अनि यो मेरो सन्देशलाई म समाप्त गर्न चाहन्छु। र आगामी दिनहरूमा फेरि पनि म यस्तै यस्तै भिडियोहरू तपाईँ समक्ष राख्न चाहन्छु। र यदि तपाईँले मेरो भिडियो मन पराउनु भयो, मेरो भिडियोलाई तपाईँले हेर्नुभयो भने तपाईँले लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, र ताकि अनि आगामी दिनहरूमा फेरि पनि यस्तै यस्तै भिडियोहरू तपाईँ समक्ष राख्न सकौँ, तपाईँ समक्ष अनि प्रस्तुत गर्न सकौँ भनेर अनि मलाई प्रोत्साहन गर्नुहोस्। त्यसै गरी फेरि पनि एउटा सानो सूचना लिएर तपाईँको समक्ष आएको छु। यदि मलेसियामा तपाईँ हुनुहुन्छ, मलेसियाको विभिन्न ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँले चर्च पाउनुभएको छैन, तपाईँले सङ्गति पाउनुभएको छैन भने तपाईँले हामीलाई अनि सम्पर्क गर्न सक्नुहुनेछ। म आफ्नो कमेन्टमा म आफ्नो मण्डलीको, मेरो पास्टर गुरुबाको अनि मेरो चर्चको डिटेलहरू म तपाईँहरूलाई मेरो म्यासेजमा लेखिदिनेछु। यदि तपाईँले चर्च जान चाहनुहुन्छ, सङ्गतिमा जान चाहनुहुन्छ, बाइबल सम्बन्धी कुराहरू बुझ्न चाहनुहुन्छ अनि भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको सानो भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।